परम पूज्य परम गुरुदेवबाट हामीलाई आज प्रदान गर्नुभएको जुन शिक्षा छ, कसरी मनाउने र यसको महत्त्व, हामीले स्वज्ञान शिक्षा दिवस मनाउनको लागि योग्य हुन आफूलाई रूपान्तरण गरेर आफ्नो स्वयंको अस्तित्वलाई पहिला प्राप्त गर्नुपर्दो रहेछ र त्यो सो अस्तित्वमा आफूलाई आसीन गराएर परम रसलाई सरसको रूपमा आफ्ना अन्तस्करणहरूबाट बगाई त्यो परम चेतनाले स्नान गरेर जब आफूलाई रूपान्तरणको बाटोमा अगाडि लिएर जाने हामीसँग योग्यता, त्यो पात्रता बन्दछ, तब मात्र यो स्वज्ञान शिक्षा दिवस वास्तविक रूपमा हामीले मनाउन सक्दो रहेछौँ। त्यसरी नै त्यहीँबाटको त्यो स्वज्ञान शिक्षाको दिवसलाई हामीले आफ्नो उपलब्धिको रूपमा मानेर खुसियाली मनाउने दिवस रहेछ। र अब यसको महत्त्व, जब हामी एउटा सत्य मार्गमा आफूलाई ब्रह्म योगी शुद्ध बनाउने सङ्कल्पका साथ अगाडि बढेका छौँ भने यो दिवस त्यसैको पात्रताको एउटा परिचय दिने दिवस भएको कारणले अब यसको महत्त्वको बारेमा मैले धेरै बताइरहनु पर्ने जस्तो लाग्दैन। हामी सबैले बुझ्न सक्छौँ कि हाम्रो यात्रा, हाम्रो गन्तव्य पुग्नको लागि हामीसँग जुन पात्रता चाहिएको छ, त्यो पात्रता प्राप्तिको दिवसको रूपमा हामीले यो स्वज्ञान शिक्षालाई मनाउनु पर्दो रहेछ, स्वज्ञान शिक्षा दिवसलाई मनाउनु पर्दो रहेछ। हुन त हामीले पहिला स्वज्ञानमा पनि सुनेको हो, एउटा परम गुरुदेवबाट थुप्रै विशेषताहरूमध्ये एउटा विशेषता मलाई अहिले स्मरण आयो कि यो सृष्टिकै पहिलो र सृष्टिकै अन्तिम शिक्षा स्वज्ञान शिक्षा हो। यस्तो शिक्षा कसरी यो सृष्टिको पहिलो शिक्षा रहेछ र कसरी यो अन्तिम शिक्षा पनि हो भन्ने कुरा पनि मैले आज बिहान यो परम गुरुदेवबाट जब हामीलाई ब्रह्मज्ञानको रूपमा ज्ञान प्रदान गर्ने सिलसिलामा प्राप्त भयो, किनकि जुन स्वज्ञान शिक्षाले सरसको रूपमा सारा सृष्टि र हामी सबैलाई चलायमान बनाउनको लागि जुन चेतनाको एउटा धारा प्रवाह रूपमा हामीलाई त्यसमा स्नान गर्ने जुन मौका दिन्छ, त्यो पात्रता प्राप्त गर्ने नै यो स्वज्ञान शिक्षाले मात्रै सम्भव छ। र सारा सृष्टिका सम्पूर्ण आयामहरूलाई विस्तृत रूपमा यो स्वज्ञान शिक्षाले सबै सिस्टमदेखि लिएर त्यसका आयामहरूलाई खोलिदिने हुनाले यो वास्तवमै मैले अहिले अनुभूति गरेको शिक्षा यो सृष्टिको पहिलो पनि हो र अन्तिम पनि हो। यसको झलक हामी जति चोबारमा बसेर यो कर्मयोगीहरूको लागि विशेष परम गुरुदेवबाट कृपा भई स्वज्ञान शिक्षाको रिभिजन कक्षामा सहभागी हुन पायौँ। करिब 3 दिनमा लगभग प्रत्येक दिन प्रत्यक्ष रूपमा परम गुरुदेवको कक्षामा लगभग 4 घन्टाभन्दा बढी प्रत्येक दिन थियो। लगभग त्यो हिसाबले 12-15 घन्टा हामीले प्रत्यक्ष शिक्षा परम गुरुदेवबाट पाउँदा त्यहाँ मलाई के लाग्यो भनेदेखि स्वज्ञान शिक्षा त यो शब्दमा हामीले केही कुराहरू बुझ्यौँ, स्वज्ञान 6 दिन लियौँ, धेरै बुझे जस्तो लाग्यो। त्यसपछि पनि निरन्तर रूपमा गुरु सानिध्य पाउँदा अनि विभिन्न वार्षिक साइकलहरूको चाडपर्वमा हामीले जति पनि शिक्षा पायौँ, तर त्यो 3 दिनको शिक्षाले मलाई कस्तो अनुभूति भयो भने वास्तवमा हामीले स्वज्ञानका सबै विषयहरू केवल विषय मात्रै बुझेका रहेछौँ। त्यसैलाई हामीले त्यो विषयलाई नै समातेर हामीले बुझेको भन्ने अर्थमा लिएको रहेछौँ। हुन त शिक्षकको रूपमा मैले पनि केही समयदेखि 1-1.5-2 वर्षदेखि यसमा एउटा संवाहककै रूपमा अगाडि आएर स्वज्ञान शिक्षाकै कुनै विषयलाई आफूले पढाउने पनि गरेको हुँ। तर अब मलाई अहिले फिल भएको छ, मैले अनुभव गरेको छु, वास्तवमा हामी धेरै सर्फेसमा छौँ। परम गुरुदेवबाट तपाईँले कति यो स्वज्ञान शिक्षालाई धारण गर्नुभयो भन्ने कुरा त धेरै टाढाको कुरा छ। हामीले त्यो स्वज्ञानको वास्तविक रूपमा अर्थ पनि अझै गहिरो रूपमा सबै विषयहरूमा बुझिसकेका छैनौँ। केही विषयहरूमा सर्फेसमा मात्रै बुझिएको मैले अनुभव गरेको छु। किनकि त्यहाँ त्यो हाम्रो 3 दिनको बसाइमा केवल एउटा विषयबाट सुरु भएको थियो। त्यो शिक्षकको रूपमा हामी धेरैले जतिजना पनि सहभागी थियौँ, 9D भनेर पहिला पनि मैले गुरुदेवबाट आएको कुरालाई स्मरण गरेको थिएँ। डिजायरदेखि लिएर डिजर्भसम्मको 9वटा डी थियो, त्यसमध्ये 3वटा डीमा एउटा परिस्थिति बनेको थियो। एउटा ड्रीबाट सुरु भयो, ड्रिल भन्ने शब्दबाट। त्यही ड्रिलको वरिपरि केवल स्वज्ञानको केही कुराहरूलाई मात्रै समातेर 3 दिन हामीले ज्ञान पाउँदा मलाई यो अनुभूति भयो कि हामीले सिक्नुपर्ने कुरा त त्यहाँ जान्नुपर्ने कुरा, त्यसको गहिराइमा बुझ्नुपर्ने कुराहरू कति छ कति छ अथाह छ। त्यसैले मैले अहिले यहाँ भन्नलाई परम गुरुदेवबाट अघि पनि आउँदा स्वज्ञान कति सिक्नुभयो भन्दा मैले हिम्मत गरेको छैन कि मैले त्यो 3 दिनमा पनि सिकेँ भन्न खोजेको होइन। वास्तवमा त्यहाँ एउटा के झल्को आयो भने स्वज्ञान सिक्ने अथाह कुरा छ। सिक्ने मात्रै होइन, त्यहाँ एउटा अर्को अनुभूति हामी सबैलाई के भयो भने स्वज्ञानमा बुझेकै कुराहरूलाई कसरी हामीले व्यवहारमा उतार्नु पर्थ्यो र अहिलेसम्म के भएको रहेछ, कसरी हामीले व्यवहारमा उतारेछौँ, कुन रूपमा हामीले व्यवहारमा उतारेछौँ, त्यसको मलाई झल्को त्यहाँ आएको छ 3 दिनमा। सायद मलाई जस्तै त्यहाँ जतिजना हामी सहभागी थियौँ सबैले यसको झल्को पाएका छौँ। अर्को सौभाग्य हामीले के पनि पायौँ भने सबै रिभिजनहरूमा हामी रिभिजन गर्थ्यौँ, घर जान्थ्यौँ, तत्काल त्यसलाई कर्ममा प्रयोग गर्न पाउने वातावरण बन्दैन थियो। तात्तातै हामीले कर्म गरे पनि या त त्यो ज्ञान बिर्सिसकेपछि हुन्थ्यो। अहिलेको एउटा फाइदा के भयो भने हामी त्यही कर्मस्थलमा बसेर जब ज्ञान हासिल गऱ्यौँ, शिक्षा लियौँ, त्यो शिक्षालाई तुरुन्तै गुरुदेवले त्यहाँ बताएको सिस्टममा हामीले प्रयोग गर्ने मौका हामी धेरैले पायौँ, जसले गर्दाखेरि पनि अलि त्यो अनुभूति, त्यो शिक्षालाई प्रयोग गर्ने थोर बहुत कला हामीमा आएको छ जस्तो मलाई लाग्छ। मैले त्यस्तो अनुभव गरेको छु। मैले पहिला पनि भन्ने गर्थेँ परम गुरुदेवलाई सुरु सुरुमा केही वर्ष अगाडि, 2 वर्ष 3 वर्ष अगाडि जब मैले परम गुरुदेवको सानिध्य त्यस्तै मौका पाएको थिएँ, अनि मैले भनेको थिएँ यो परम गुरुदेव यो स्वज्ञान शिक्षालाई धारण गर्नको लागि साह्रै गाह्रो भएर हो कि या यो गर्नै नसकिने भएर हो कि कस्तो खाले शिक्षा हो भनेको थिएँ। त्यो मेरो आफ्नो अनुभवले भनेको थिइनँ। मैले के हेरेर भनेको थिएँ भन्दाखेरि मैले अरूलाई हेरेर भनेको थिएँ। वास्तविक रूपमा मैले त्यो यथार्थ कुराहरू भन्नुपर्छ। आज यो मेरो अनुभवको कुरामा पनि आएको हुनाले हामी यो स्वज्ञान शिक्षा लिनुभन्दा पहिला, इभन स्वज्ञान शिक्षा लिएर पनि धेरै समयसम्म, म त भन्छु यो जबसम्म गृहस्थ सरस सलिलमको साधना सुरु नहुँदासम्म पनि हामी धेरै अरूलाई हेर्ने, मैले चाहिँ त्यही गर्थेँ, अरूलाई हेरेर टिका टिप्पणीहरू, अरूको आधारमा टिका टिप्पणीहरू गर्ने गर्थेँ। त्यो स्वभाव मेरो पनि थियो, मैले सोधेको थिएँ, तर मैले भनेको पनि थिएँ त्यहाँ। वास्तवमा मैले अहिले खुलेर भन्नुपर्दा मभन्दा अगाडि 5औँ वर्ष 10औँ वर्षदेखि यही स्वज्ञान शिक्षा लिएर यहाँ लागिरहनु भएको, मेहनत गरिरहनु भएको साधक र म आफूलाई हेर्दाखेरि खासै धेरै ठुलो फरक नपाएको हुनाले मैले यो प्रश्न गरेको भनेर मैले आफ्नो यो कुराहरू राखेको थिएँ। तर परम गुरुदेवले भन्नुभएको थियो, त्यतिखेर पनि उहाँबाट आएको मलाई निर्देशन, तपाईँ आफूलाई यो शिक्षालाई प्रयोग गरेर हेर्नुहोस् अनि मात्रै बल्ल अरूलाई हेर्ने होइन भन्ने कुरा उहाँबाट भएको थियो। मलाई यो 3 दिनमा के महसुस भयो भने त्यहाँ बसिरहँदाखेरि जुन हामीले शिक्षा पायौँ त्यो शिक्षामा के रहेछ त भन्दा मैले ग्रहण गरेको स्वज्ञान शिक्षा पनि वास्तवमा म भन्ने चाहिँ होइन रहेछ। त्यहाँ मेरो वासनाको शरीर छ, त्यो वासनाको शरीरले ग्रहण गरेको शिक्षा हो। त्यो वासनाको शरीरले ग्रहण गरेको शिक्षाले के गर्छ त भन्दाखेरि मेरो आफ्नो अनुकूलता अनुसार मेरो मन, मेरो बुद्धि, मेरो आफ्नो जे जे चिज छन् भित्रको सिस्टमहरू, त्यो सिस्टमले के गर्छ भने आवश्यकता अनुसार मेरो स्वार्थ अनुसार त्यसलाई प्रयोग गरिरहेको थियो। र अहिले पनि धेरै कुराहरू त्यसरी नै यो शिक्षालाई हामी भित्र वास्तविक रूपमा म भन्ने कुराले जब हामीले यो स्वयंको चेतना भनेका छौँ, स्व अस्तित्व भनेका छौँ, त्यसले ग्रहण गरेर जब कार्य गर्न थाल्छ पक्कै पनि यो स्वज्ञान शिक्षा कठिन छँदै छैन भन्ने कुराको अनुभव पनि मैले यहाँ केही विषयहरूमा म पूर्ण भएँ भन्ने कुरा त होइन, तर मैले जति अनुभव गरेको छु त्यो अनुभवले मलाई यो कुरा भन्न अहिले बाध्य बनाएको छ। वास्तवमै स्वज्ञान शिक्षालाई यदि हामीले हाम्रो त्यो वासनाको शरीरलाई त्याग्यौँ, त्यसलाई डिस्ट्रोय गर्न सक्यौँ, त्यो हामीबाट हटाउन सक्यौँ र स्वयं आफ्नो अस्तित्वले स्वज्ञान शिक्षालाई ग्रहण गर्यो भने, त्यसको त्यो ग्रहण गरेको चिजलाई हामीले बाहिर उतार्न सक्यौँ भने पक्कै पनि यो स्वज्ञान शिक्षाले हामीलाई रूपान्तरण गर्न कसैले पनि रोक्न सक्दैन। यो कुरा एकदमै मैले आफूले अनुभूत गरेको कुरा हो। फेरि अर्को कुरा के छ भने यसै सम्बन्धमा यही हामीले 3 दिन बसेको कुराहरूलाई म फेरि जोड्छु कि वास्तवमै यो शिक्षा भन्ने चिज शब्दमा हुन्छ। परम गुरुदेवले आज पनि धेरै कुराहरू यसमा फेरि कुरा आइसकेको छ। शब्दमा हुन्छ, शब्दको अर्थ हुन्छ, अर्थको अस्तित्व हुन्छ। यो पटक पटक मैले आफैले क्लासमा पनि भन्ने गरेको थिएँ, तर त्यसको वास्तविक अर्थ पनि बुझेको थिएन। त्यो अनुसार हामीले अनुभूति पनि गर्न सकेका थिएनौँ। जब यो शब्दको अर्थ, अर्थको अस्तित्व हुन्छ, त्यो अस्तित्वको एउटा ऊर्जा हुन्छ, त्यो ऊर्जालाई हामीले यदि फिल गर्न सक्यौँ, त्योसँग कनेक्सन हुन सक्यौँ, त्यो ऊर्जासँग कनेक्ट भएर यदि हामीले त्यो हर शिक्षालाई आफूमा धारण गरेर आफूभित्र राखेर त्यो बुद्धि चलाउने, मन चलाउने, त्यसपछि कर्म गर्ने, त्यसको होसमा रहेर कर्म गर्ने, त्यो शिक्षाको आधारमा रहेर कर्म गर्ने गऱ्यौँ भने मात्रै अनि बल्ल मात्रै हाम्रो चेतनाको त्यो विस्तार बिस्तारै बिस्तारै हुँदो रहेछ। त्यसकारणले पाएको शिक्षालाई हामीले एकदम किताब कपीमा राख्यौँ, मनमा राख्यौँ, बुद्धिमा राख्यौँ, कता राख्यौँ, भित्रै राख्यौँ, तर त्यो सबै शिक्षा के हुँदो रहेछ भने त्यसलाई हाम्रो काममा प्रयोग हुँदो रहेछ। त्यो शिक्षाले हामीलाई रूपान्तरण गर्न सक्दैन। यदि त्यो शिक्षालाई हामीले बुद्धिमा मात्रै राख्यौँ, मनमा लगेर राख्यौँ, तर त्यसलाई उमार्न सकेनौँ, त्यो एउटा बीजको रूपमा रहेको शिक्षालाई हामीले उमार्न सकेनौँ, त्यसलाई बिरुवा बनाएर फलाउन सकेनौँ, फुलाउन सकेनौँ भने त्यो फेरि आफैमा के हुन्छ त भन्दाखेरि त्यही डिस्ट्रोय भएर जान्छ। र खालि चिन्तन मननबाट मात्रै, त्यो शिक्षाको चिन्तन मननबाट मात्रै कहिले पनि हामीले रूपान्तरण गर्न सक्दैनौँ। त्यसको लागि हामीले त्यो शिक्षा अनुरूपको कर्म, त्यो कर्म पनि तिनै प्रकारको कर्म, कायिक, वाचिक, मानसिक, यो तिनैवटै कर्म हामीले त्यही शिक्षामा आधारित रहेर त्यसरी गर्न सकेको खण्डमा मात्रै यो गर्न सकिँदो रहेछ भन्ने कुराहरूको अनुभूति पनि मलाई भएको कारणले अब अहिले मैले भन्दाखेरि म के भन्छु भन्दाखेरि मैले पहिला पनि यो एक दुई पटक यो कुराहरू आउँदा परम गुरुदेवमा पनि राखेको थिएँ कि मलाई यति शिक्षा त हामीले बुझ्यौँ, यो शिक्षा राम्रो छ भने भन्यौँ, पटक पटक भन्यौँ, जति बुझेको छौँ त्यसैमा पनि राम्रो छ भन्यौँ। एक त बुझ्ने आंशिक रूपमा बुझेका छौँ, थोरै बुझेका छौँ, र जति बुझेको छ पनि राम्रो लागेको थियो। त्यो राम्रो लाग्दा लाग्दै पनि किन मलाई चाहिँ यो एउटा बर्निङ डिजायर भन्छ नि, यस शिक्षालाई पुरा आफूलाई आफूमा उतार्ने बर्निङ डिजायर किन आउँदैन भन्ने कुराको एन्सर पनि मैले यो 3 दिनमा पाएको छु कि जबसम्म हामी भित्र त्यो वासनाको शरीर मुक्त हुँदैन, त्यसैले त्यो शिक्षा ग्रहण गरिरहेको छ भने त्यो बर्निङ डिजायर पनि आउँदैन। त्यो वासनाको शरीर आज बनेको होइन, हाम्रा पूर्व जन्महरूका वर्षौँ वर्षका स्मृतिहरूको पनि त्यसमा त्यो मल जल गरेर त्यसलाई बलियो बनाएको छ। भनेपछि ती सारा चिज डिजल्भ नहुँदासम्म हामीले त्यो आफूले पाएको शिक्षा जुन छ त्यो शिक्षालाई त्यही रूपमा ग्रहण गर्न सक्दैनौँ। र त्यो ग्रहण गर्नको लागि हामीलाई जुन यहाँ सङ्कल्प चाहिने हो, जुन मोटिभेसन चाहिने हो, त्यो मोटिभेसनको पनि हामीले भित्रबाट त्यो आउन सक्दैन। बाहिरी रूपमा हामीले गरे पनि भित्र रूपमा र जबसम्म हामीले यो शिक्षालाई पूर्ण रूपमा म धारण गर्छु भन्ने एउटा सङ्कल्प आउँदैन तबसम्म हामीले गर्न सकिँदो रहेछ। मलाई भएको अनुभव अनुभूति पनि यही हो। मलाई किन यो बर्निङ डिजायर आउँदैन त? म यो शिक्षा बुझेको छु, शब्दमा बुझेँ, जति बुझेको छु त्यो राम्रो लागेको छ, तर पनि त्यसलाई व्यवहारमा 100% लागू गर्नको लागि जुन बर्निङ डिजायर आउनुपर्ने हो त्यो भित्र त्यसको सिस्टममै प्रवेश गरेर पहिला त्यसलाई त्यो डिजायर, बर्निङ डिजायर निकाल्नको लागि त्यो सिस्टम हुँदो रहेछ। त्यो सिस्टमको बारेमा पनि हामीले यो 3 दिनमा भित्र कसरी सिस्टममा चलाउने हो त त्यो शिक्षालाई भन्ने कुराकोहरू पनि ज्ञान भएको कारणले मैले अहिले के अनुभूति गरिरहेको छु भने यो सिस्टममा हामी मेहनत गरेर त्यो सिस्टममा लग्यौँ र त्यसको पनि फेरि अन्तिम छ कर्ममै गएर जोडिन्छ। त्यो कर्म गर्नलाई त्यो सिस्टम जब हामीले लगाएर कर्म गर्छौँ र सिस्टमले फेरि शुद्धिकरण आफै गरिदिँदै जाँदो रहेछ। कर्म गर्न शिक्षाको आधारमा, त्यसपछि सिस्टम, त्यसपछि सिस्टम शुद्धिकरण, सिस्टम शुद्धिकरण भयो भने मैले अहिले जुन यो बिचमा अनुभव गरेको थिएँ कि यो चाहँदा चाहँदै पनि मैले किन यो प्रयोग गर्न सकिनँ भन्ने कुराको त्यो एन्सर पनि मैले पाएको छु। अब जाउँ स्वज्ञान शिक्षाभन्दा पहिलाको अवस्था र अहिलेको अवस्थामा के के भयो, यस्तै यस्तै कुराहरू नै हुन्, धेरै कुराहरू परेको छ। दिनचर्या कस्तो थियो म अहिले स्मरण गर्न सक्छु, मैले आफ्नो दिनचर्या कसरी बिताउँथेँ र आजको दिनचर्या कस्तो छ। खानपानको कुरामा हिजो स्वज्ञान लिनुभन्दा अगाडि पनि म आफूलाई एकदम मांसाहारबाट मुक्त, सात्विक भोजन गर्ने भन्ने कतै न कतैबाट कसै न कसैको ज्ञानबाट आएको थियो, तर मैले बुझेर गरेको थिइनँ। त्यतिखेरको भोजन र आजको भोजन बिल्कुल फरक छ। केवल अहिले म के भन्न सक्छु भने मैले गर्ने भोजन मेरो शरीर चलाउनको लागि हो, म स्वादको लागि म भोजन अहिले पनि कुनै पनि हालतमा स्वादको लागि भोजन गर्दिनँ र त्यो मेरो आएको परिवर्तनको म एउटा नमुनाको रूपमा दिन्छु। त्यसै गरी सोच विचारको कुराहरू छ, यो भित्री कुराहरू, सोच विचार, मेरो बुद्धि कसरी चल्थ्यो, मेरो मन कसरी चल्थ्यो र मेरो जीवनको लक्ष्य के थियो, त्यो सबै कुराहरू परिवर्तन भएको छ। हिजोको दिनमा जब स्वज्ञान लिएर पनि केही समय यो बुझियो जस्तो लागेको थियो, तर जीवनको लक्ष्य अलग्गै थियो। म जीवनको लक्ष्य यो त स्वज्ञानमा आउने पनि यो के रहेछ भन्ने बुझ्नको लागि मात्रै आएको थिएँ। आफ्नो लक्ष्य कुनै पनि हालतमा यो सत्य मार्गमा जाने, आफूलाई रूपान्तरण गर्ने भन्ने विषयमा ज्ञान पनि थिएन, त्यसमा विश्वास पनि थिएन। र आजको दिनमा म के भएको छु त भन्दाखेरि मेरो लक्ष्य निर्धारण क्लियर भएको छ। अब म मेरो लक्ष्य भनेको म आफूलाई रूपान्तरण गर्ने हो। यो जुन ब्रह्म ज्ञान परम गुरुदेवबाट प्राप्त गरेको छ, यो ज्ञानलाई धारण गरेर आफूलाई रूपान्तरण गरेर लिएर जाने हो। सोच विचार जब पहिलाको सोच विचार स्वज्ञान लिनुभन्दा र आजको सोच विचारको कुरा गर्ने हो र त्यसमा पनि गृहस्थ सरस सलिलमको पछिको यो सोच विचारको कुरामा हो भनेदेखि हामीले सङ्गतिको जब परम गुरुदेवबाट सङ्गतिको लागि जुन एउटा परम ज्ञान प्राप्त भयो, त्यो शिक्षा प्राप्त भयो, त्यसलाई प्रयोग गरिरहँदाखेरि आज मैले धेरै हलुका महसुस गरेको छु कि मैले अब धेरै अनावश्यक कुराहरूको म आफ्नो सङ्गतिमा ल्याउँदिनँ। सङ्गति त्यो एक्लै बस्दाखेरिको सङ्गति होस् चाहे समूहमा बस्दाखेरिको होस्, त्यो सङ्गतिले मलाई धेरै नै रूपान्तरण गराएको छ। मलाई आफूलाई भित्रबाट नै धेरै शान्ति हलुका महसुस गराएको छ। अनावश्यक रूपमा आफूले योजना बनाउने, आफूले अरूको बारेमा सोच्ने विभिन्न कुराहरू, या पोजिटिभ नेगेटिभको कुरै रहेनछ। नेगेटिभको मात्रै त कुरै भएन, नेगेटिभले त नेगेटिभ सोचाइले त कस्तो हुन्छ, परम गुरुदेवले धेरै अगाडिदेखि दिनुभएको ज्ञान थियो। तर मलाई यो गृहस्थ सरस सलिलम साधना पश्चात यो सोचाइमा पनि, यो सोच्ने कलामा पनि परिवर्तन आएको छ। त्यसै गरी हरेक मैले गर्ने क्रियाकलापहरूमा म भित्रबाट म अहिले मेरो आफ्नो अवस्था कस्तो भइरहेको छ भने कतिपय कुराहरू सुरु सुरुमा म जबरजस्ती गर्नु पर्थ्यो, यो राम्रो हो भन्दाखेरि पनि त्यसलाई अनुशासित भएर गर्नको लागि अनुशासनमा जबरजस्ती हुनुपर्थ्यो भने आजको दिनमा धेरै कुराहरू मैले जानेका, मैले बुझेका कुराहरू म गर्न खोज्छु भने मलाई भित्र सिस्टमले नै त्यसलाई के गरिदिन्छ त भन्दाखेरि सहायता गरेको हुन्छ। मैले त्यसमा धेरै इनर्जी खर्च गर्नुपर्ने अवस्था छैन। मैले यही कुराहरू राख्दै परम गुरुदेव, परम गुरुआमा र यो जुन ज्ञान शिक्षाको लागि परम गुरुदेवबाट गुरुआमाबाट जुन मेहनत भएको छ, त्यो मेहनत हामीलाई बनाउनको लागि जुन मेहनत गर्नुभएको छ त्यसको लागि आभार धन्यवाद प्रकट गर्दै श्री ओम परमप्रभु।